रुरु क्षेत्र गाउँपालिका 1 मा रहेको अटिजम पाठशाला नेपालका अभिभावक र विद्यार्थीलाई एक महिने माटाका भाँडा बनाउने तालिम दिइएको हो। अभिभावकलाई सिप सिकाएर आय आर्जनमा जोड्ने र विद्यार्थीलाई थेरापी गराउने उद्देश्यले तालिम सञ्चालन गरिएको कार्यालयका उद्यम सहजकर्ता त्रिविक्रम ग्यावलीले बताउनुभयो।
विशेष गरी अटिजम भएका विद्यार्थी भाइ बहिनीहरूलाई थेरापी प्लस केही कुराहरू व्यवसाय सिकाउन सकियो भने केही गर्न सक्छन् कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रम यहाँ सञ्चालन गरेका हौँ।
एक महिने तालिममा 18 जना सहभागी भएर माटोबाट बन्ने विभिन्न सामग्रीबारे ज्ञान आर्जन गर्नुका साथै सामग्री बनाउन सिकेका छन्। एक महिने तालिम प्राप्त नभएको र आगामी दिनमा थप तालिमको व्यवस्था भए माटोका भाँडा बनाएर स्वरोजगार बन्न सकिने तालिममा सहभागी सिजन पोखरेलको भनाइ छ।
हामीले तालिम त राम्रै भयो, अलि टाइम कम कम भयो, 15 मिनट 18 मिनट 20 मिनट भयो, अनि थोर थोरै सिक्न पाइयो धेरै भएको हुनाले। अझै अलि धेरै टाइम भएर अलि 3 महिनासम्मको तालिम भयो भने अझै सिक्न पाउँथ्यो कि भन्ने आश लागेको थियो।
पाठशालामा दिनभर फुर्सदिला हुने अभिभावकलाई सिप सिकाएर आय आर्जनमा जोड्नु सकारात्मक पक्ष हो। अभिभावक र विद्यार्थीलाई सबल र सक्षम बनाउने गरी पालिकाले समन्वय गरेको पालिका अध्यक्ष यदु ग्यावलीको भनाइ छ।
उहाँहरूलाई समग्र हिसाबले चाहिँ उहाँहरूलाई सक्षम बनाउनुपर्छ, सबल बनाउनुपर्छ। यो अटिजम भएको बच्चा बच्चीहरूलाई पढाउने, घोकाउने, लेखाउने भन्दा पनि उनीहरूलाई थेरापी गराउने, उनीहरूलाई विभिन्न हिसाबले चाहिँ उनीहरूलाई विभिन्न कुराहरूमा जोड्ने र समग्र उनीहरूलाई चाहिँ एउटा सजिलोसँग जीवनयापन गर्ने गरिकन वातावरण मिलाउनको लागि र त्यो सँगसँगै शिक्षा पनि जोडेर अगाडि लैजान सकिन्छ भन्ने मान्यताले जुन हिसाबबाट हामीले काम गरिरहेका छौँ।
अटिजम भएका बालबालिकालाई निशुल्क हेरचाहसहित अभिभावकले पाएको सिपमूलक तालिम आफैमा उदाहरणीय छ। साथै समय समयमा विभिन्न किसिमको तालिमको आयोजना गरी अभिभावक व्यावसायिक बन्ने गरी तालिम सञ्चालन गर्न आवश्यक छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।